म त लड्दिनँ हो, कहाँ लड्नु। ओइ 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 ओइ। ओइ मा। ल लड्यो लड्यो, फेरि बुढो लड्यो। यहाँ पो खतरा छ त अनि यार। ओए कस्तो चिप्लो यो। ओए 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 भाँच्यो के। Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ ठाउँबाट आएको स्टार्ट भएको छ भिडियो। यो काठमाडौँबाट होइन, काठमाडौँ बाहिरबाट स्टार्ट हुँदैछ। म गाउँमा थिएँ अनि आज शनिबार अलिकति राइड मेरो लागि त लङै हुन्छ आजको राइड। अब यहाँ नुवाकोटदेखि जाँदा, अहिले नुवाकोटमा छु म, गाउँ आएको थिएँ ठ्याक्क। अब यो पुल तरेपछि चाहिँ धादिङ, यो बोर्डर हो नुवाकोट र धादिङको होइन। अहिले धादिङ पुगेँ म। अनि आज कोन्जोसुमसम्मको राइड छ, ललितपुर माथि कता लेलेबाट माथि होला सायद। ओहो नयाँ भिडियो आइसकेको छ गाइज है। अलि किन किन मैले कन्टिन्यू दिनै सकिरहेको छैन। स्याटरडे केटाहरूको स्याटरडे फ्री हुन्छ, म चाहिँ ठ्याक्कै स्याटरडे बिजी भइदिन्छु कि, अनि राइड जानै कहिले कहिले मिल्छ कहिले मिल्दैन। आफू फ्री भए बेला केटाहरू फ्री हुँदैन, अनि उनीहरू फ्री हुने दिन म केही काममा अल्झिहाल्छु कि, अनि एक्लै जान नि मन लाग्दैन, ग्याप भइरहेछ धेरै। अब यता धेरै के देखाइरहनु, अब म गाउँबाट पहिला काठमाडौँ पुग्छु। कति बज्यो? ठ्याक्कै 10 बज्न 2 मिनट बाँकी छ। 9:30देखि 10 भित्र भेट्ने कुरा थियो, ढिला भयो आज पनि। तर म ढिला हुँदिनँ, थाहा छ मलाई। यस्तो छ कि यहाँ दलदल छ, धुलोको दलदल छ, ठुल्ठुलो गाडीहरू हिँडेर। अहिले अझ यो त कम हो, बिहानै भएर। अहिले एकछिनमा 2-3 घन्टापछि यहाँ पुरै टायर गाडिने धुलो हुन्छ, बाइकको टायर सब डुब्छ यहाँ। एन्ड यस गाइज, स्वयम्भू कारखाना चोक निस्कियो र ठ्याक्कै जाम पनि पर्यो। अब घर जाने, हल्का फ्रेस हुने, लुगा चेन्ज गर्ने अनि निस्किहाल्ने। अघि कति 10 बज्न 2 मिनट बाँकी थियो निस्किँदा, 10 बजेर 31 मिनट गयो। कति चाँडै आइपुगेछु त म। ल स्वयम्भू यही हो, हामी चाहिँ कन्जोसियम जाने हो आज। अब घर जान्छु, लुगा चेन्ज गर्छु अनि निस्किहाल्छु केटाहरूलाई, अनि म सातो बाटोमा भेट्छु। ल म घर गएर यसो चेन्ज गरेर निस्किसकेँ। केटाहरू उताबाट आउँदैछन् रे, कोटेश्वर पुग्न लाग्यो, पेप्सी कोला कटे भन्दै थियो अघि कल गर्दा। अब मैले कुर्नुपर्ने भयो आज। थाहा थियो मलाई म ढिला हुँदिनँ भनेर, चाँडै नै भयो, मैले कुर्नै पर्ने भयो। यही हो क्या हो भाटभटेनी आइपुगिसकेको छु म त, यहीँबाट छिर्ने भने क्या होइन। अब यहीँ कुरेर बस्नु पऱ्यो। ट्राफिक त अनि यत्तिकै बसिरहेको छ त, ट्राफिकको काम चाहिँ के त? ल पेट्रोल पम्प आइपुगेँ, यतै बस्ने भने कि म यतै बसिदिन्छु एकछिन, केटाहरू आएपछि जान्छु अनि टक्क फर्काएर यतै राखिदिन्छु। आइपुगेँ ल केटाहरू आइपुग्यो। सानो 02 ब्लग्स भाटभटेनी अगाडि भनेको थिएँ होइन। देख्यो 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 देख्यो। हेलो हजुर, फ्यान ओके, जम्मा 10,000। हेलो, म त्यहाँ पछाडि थिएँ। हेलो छैन। हेलो
हमारा टीम का एक नंबर का ब्लॉगर है भाई, नंबर 1। दादा कुछ बोल रहा हमारा चैनल में।
सब्सक्राइब कीजिए सब लोग, सब भाई लोग, बहन लोग। अब चाहिँ हाम्रो राइड स्टार्ट हुनै लागेको छ है।
सातो बाटोबाट। गो। ल राइड सुरु भएको अवस्था। 2 हप्तापछि फेरि पनि म राइड निस्केको छु। कन्जेसोमतिर बुद्धको स्तूपा छ त्यहाँ, ठुल्ठुलो तिनवटा, के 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 हो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन होइन, टिकटकतिर देखेको हो मैले पनि। साथीहरू केटाहरू त गइरहेको हुन्थ्यो पहिला पहिला नि, म चाहिँ गएको छैन अहिलेसम्म कन्जेसोम भन्ने ठाउँ। अलिकति सनसेट हुने टाइममा त त्यहाँबाट तलतिरको दामी भ्यूहरू पनि देख्छ होला हौ, क्लाउडहरूको त्यस्तो भ्यू देख्न पायो भने त सुनमा सुगन्ध हुन्थ्यो होइन। देखेला कि नदेखेला, नदेखे नि केही छैन। वे टु चापागाउँ हेटौँडा जाने बाटो 86 किलोमिटर रे, जम्मा 86 किलोमिटर रे ल यहाँबाट हेटौँडा। के छ? निस्क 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 निस्क। जाम नै हो जसरी नि, एक्सिडेन्ट त भएन नि यता। त्यत्रो ठुलो ट्रक आएर चाहिँ यहाँ टर्निङै पुग्दैन नि त्यसलाई। ओए नठोकौँ न त्यसरी त यार, ब्ल्याङ्गै हान्थ्यो त अनि ट्रकमा केटोले त। ठोक्यो के लिभर गार्डमा ठोक्के? ठिक छ। के अरे के अरे कन्टेन्ट? के कन्टेन्ट हुने? ल्याङ्गै लगाएर बाइकै ठोक्दै भए पो छ, अब एउटा लिभर गार्ड ठोकेर कन्टेन्ट हुन्छ त। पछाडिबाट कन्टेन्ट पाउनु भयो दिन्छ त केटो त यार। ए मैले त यताबाट सोचेको थिएँ यार, यताबाट पो रहेछ। हेटौँडा जानेतिर होला सोचेको थिएँ, लेलेको बाटो यताबाट पो जस्तो छ। मलाई थाहा छैन, म गएको छैन, मैले बाटो नि हेरेको छैन। यता जाने भए चाहिँ त्यहीँ अघिकै चोकबाट उता लेफ्ट गयो भए लेले पुग्थ्यो त। ठिकै छ, यो बाटो कुदाउन नि मजा आउँछ, भाइरल रोड हो नि त यो, फेरि कुदाउन त राइडरहरूको लागि त खतरा ठाउँ हो। टन्नै बजारै रहेछ त यार बसहरू त, यहाँ बस पार्कै रहेछ त साझा यातायातको त। लेले बस पार्क रहेछ यो। त्यो चाहिँ कहाँ रहेछ भाइरल रिजोर्ट चाहिँ? यो क्या यही हो, भाइरल ठाउँ यही रहेछ ल। आमा प्याक हेर थट, यस्तो त के हो यो? यही हो लेलेको भाइरल हो। थट, टिकटकमा एकचोटि एक ठाउँ एउटा ठाउँ भाइरल हुनु पाएको हुँदैन है, सब त्यहीँ थुप्रिन्छ मान्छेहरू। शनिबार आउने ठाउँ होइन ल यो। पुग्नुपर्ने चाहिँ कहाँ हो? टपमा भ्यू टावर जस्तो छ हेर्नु, त्यहीँ हो भन्दै छन्। कुन भ्यू टावर त्यो कि यो? कुन होइन होला, त्यत्रो टाढा कहाँ हुन्छ त? कहाँ त्यत्रो टाढा हुन्छ त्यो हो र? उहाँ हो र गाइस यार, म त पुऱ्याउनुलाई चाहिँ क्या केटाहरूले भने उहाँ पो भन्छ त। अनि माथि टाढामा पुग्नुपर्ने हामी, अनि तल तल पो लागिरहेछौँ त। अर्कै बाटो त ल्याएनन् नि केटाहरूले। ओह्रालो जति सक्यो कि अब त हामी त तल आयो त, धेरै तल आयो यार। अब फेरि ठाडो उकालो चढ्नुपर्ने होला। ऊ त्यो माथि देखिरहेछ नि त्यो, सायद त्यो स्तूपा नै होला, त्यो दुइटा देखिरहेछ, त्यहीँ पुग्नुपर्छ अब जस्तो कुरा गर्दैछन् केटाहरू त। कहाँबाट यसरी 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 कसरी पुग्ने हो त्यहाँ माथिसम्म यार। कन्जोसियम गाउँपालिका सुरु भएछ है। कन्जोसियमको सानो बजार जस्तो रहेछ यो चाहिँ। धुलो पनि अलिअलि हो र भने यस्तो छ कि यताबाट हो के अरे? हेर एकछिनमा कस्तो पार्दै यार। माथि पसलहरू छैन रे भनेर हामीले सामानहरू चाहिँ यहीँबाट उठाएर लानु लागेका छौँ होइन। के के खाइन्छ यी दुई झोला टक्क बनाएर। भारदेउ रे यो ठाउँको नाम चाहिँ, अघिदेखि भारदेउ सुरु भयो, भारदेउ कन्जोसियम। अब यहाँबाट डाँडा चढ्नु पर्यो, मेन भारदेउ यही हो रे। ओ टुप्पामा, कुन चाहिँ टुप्पोमा हो त्यो टुप्पोतिर भने जस्तो लाग्यो। Let's go ल, let's go.
ए आङ्गिला जामे।
ल दिदी गएको है त, let's go. यहाँ हेर, यस्तो कस्तो सफा छ लुगा। यहीँ बस्ने हो तिमी?
ल बाई बाई, राम्रोसँग जानुहोस्।
ल बाई बाई। कस्तो टिलिक्क, कस्तो मजाको घाम यार। जाम जाम, पुग्नुपर्ने कहाँ हो रे हामी? कुन माथि?
यो डाँडा पछाडि।
यो डाँडा पछाडि कि यो डाँडाको टुप्पोमा?
टुप्पोमा नि पछाडि, अझ पछाडि पुग्नुपर्छ।
यो डाँडाको टुप्पोतिर होला हामी पुग्नुपर्ने चाहिँ। ल बाइकमै भेटौँ ल, हावा लागिरहेछ है। ल हिँड्यो केटाहरू, टुप्पोमा पुग्नुपर्छ अरे। यहीँ बस्यो आधा घन्टा जति हामी। कहाँ धुलो खाँदै जानु है, कि फर्स्टमा कि लास्टमा हो? अब आनन्दले टुप्पोमा पुग्नु छ अरे। एकछिन अब सोलो हिँडे जसरी हिँड्ने हो। यहीँबाट यस्तो धुलो उडाउनु थालिसक्यो। त्यो नानीहरू अघिदेखि हेरे हेरै छ तलतिर नि। हेलो, तिमीहरूलाई नि हालिदिन्छु ल म युट्युबमा है, हेर्छ युट्युब। Bye bye. मम्मीहरूको होला नि, छ होला, बाबाको होला। ए जसको मिल्छ उसकैबाट हेर न, 3-4 दिनमा आउँछ, जसकोमा मिल्छ उसकोमा हेर होस्। तिमीहरूको यो नि आइरहेछ अहिले, यो खिचिरहेछ। हाई भन नि त। ल बाई। अब तिमीहरू सबैको आएको छ, अहिले नि खिचिरहेछ यहीँ यसले। ल बाई बाई। कहाँ पुग्यो केटाहरू यार? थैट, यस्तरी आइस जमेकै छ के बाटोमा। ओइ कस्तो चिप्ले यार, बाटोमै पानी जमेको छ, आइस भएको छ यार। कस्तो चिसो ठाउँ हो यो। बिस्तारै जाम, नकुदाम यस्तोमा। अहिले झ्याप चिप्लेर लड्यो भने केटाहरू नि अगाडि पुगिसके। पुरै आइस जमेको छ यार, हेर न। ल आइसमा चलाइदिउँ एकचोटि। ए चिप्लेको, कस्तो चिप्लेको यार। ओए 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 नाच्छ त बाइक। आइसमा नि चलाइयो भन्न हुन्छ नि होइन, आइसमा चलाइयो। ओए कति माथि आइसकेछ हामी यार, 10 मिनटमा यस्तो माथि आइसक्यो हामी। अब चाहिँ केटाहरू भेट्टाउनुपर्छ, अब धेरै टाइम बाँकी छैन जस्तो पुग्नलाई। अब केटाहरू भेट्टाउनुपर्छ। ओए महाकसम आइस हेर त, आइस आइस हेर त। यहाँ त अनि रोकेरै फोटो खिच्नुपर्छ जस्तो यार। ओए कस्तो दामी यार, हिउँ नै हो नि यो त, हिउँ नै भने हुन्छ नि। त्यहाँ त बाइक राखेर फोटो खिचौँ न, बाइक फेरि सब त्यहीँ राखेर फोटो हानिदिउँ न त। ओ त्यही त, बाइक पछाडि फर्काउँ फेरि तल गएर आऊँ अनि लाइनमा राखिदिउँ। कस्तो सेतो हिउँ नै जस्तो देख्छ यार यो त। पुरै यता यताबाट हिँडिदिउँ न। चिप्लिँदैन कि, आइसमै चलाउने हो ल, जे पर्ला पर्ला आइसमै हानिदिने हो। यस्तोमा चाहिँ चिप्लिन्छ बरु, त्यस्तोमा भन्दा यस्तोमा कुदाइन्छ अनि। तर रमाइलो भयो यार। नुवाकोटदेखि आएको वर्थ it भयो भनौँ न अहिलेसम्मलाई चाहिँ होइन। यस्तो दामी छ भ्यूहरू, बाटोमा भ्यू यस्तो दामी भ्यू छ अनि सक्छ। ओए मा कसम कस्तो दामी देखिया यार। यहाँ पो रोक्नु पर्ने त, यहाँ पो टन्नै छ त, जति माथि आयो त्यति। म यहाँ एकचोटि रोक्छु अनि एउटा लिन्छु, म एउटा भिडियो लिन्छु आफ्नै, अनि जान्छु। कस्तो दामी हेर त ल, कुन चाहिँ लड्यो क्या हो माथि रोक्यो त, आउनु पर्ने कोही आएन त। ओइ कस्तो चिप्ल्यामा, कस्तो चिप्ल्या, को लड्यो जस्तो यार, एउटा नि बाइक आएन त माथि। को लड्यो भन्। ओए यहाँ दामी रहेछ नि, यहाँ रोके जस्तो। ओए कस्तो दामी यहाँ त झन् यार। तट एउटा रिल्स त बनाउँछु म सोलो। भर्खर ब्रेक लिएको हामी, फेरि 2 मिनट नै नगुडी राइड नगरी अर्को ब्रेक लिन बाध्य भयौँ हामी होइन। किन भन्दा त यो भ्यू हेरेर थाहा पाइसक्नुभयो होला, यस्तो छ यो पुरै सेताम्मै छ। लड्यो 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 लड्यो, ए ए ए ए, ए, ल देख्न सक्नुहुन्छ गाइज, यस्तो दामी छ यहाँ। हिउँ परिसकेको छ, हिउँ त होइन यो होइन, अलि फेकु भनिदिनु भएन, तुसारो हो कि आइस हो कि पुरै आइस छ यस्तो छ होइन। हिउँ नै भने नि हुन्छ हुन त, हिउँ नै के भन्ने यसलाई अब, यस्तो दामी छ होइन, सेताम्मे छ कि अरूभन्दा नि हिउँ भयो नि त भयो नि, हिउँ नै हो हाम्रो लागि यो।
यस्तो दामी देखिया छ कि, यस्तो दामी छ कि होइन, मोबाइलले बरु त्यस्तो नदेखिएला, आँखाले दामी देखिरहेछ कि। हिउँ नै नभए नि हामीले हिउँ नै मान्दैछौँ यसलाई।
कान छिराउनु थाल्यो यार, कान छिराउनु थाल्यो।
म भन्छु नि खिच ल मेरो नि।
तिमी पनि छोड्दै के म झ्याप्पै लड्छु।
ल जाम जाम। स्क्रिप्टेड रे, म लडे जस्तो गर्छु अनि तिमी लड्देऊ रे बुढाले। तपाईँ लडेको रियलिस्टिक देख्नु पऱ्यो नि फेरि, त्यस्तो देखेन भने म लड्दिनँ नि फेरि। ल ल ल, नचाहे बुढाले बाइक, म त लड्दिनँ हो, कहाँ लड्नु। ओइ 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 ओइ, बुढा के गरे बुढा कहाँ ब्रेक हान्यो? रिल्स बनाउन खोजेको होइन, ब्ल्याङ्गै गयो यार। ओए ओए चिप्लिन्छ त अनि। छिटो छिटो, आइया समाउन, म ओर्लिन्छु। आइया पायो पायो नि। आइया ल अब अर्को कसले?
लड्न त यहीँ ठिकै हो।
लड्नै पर्दैन, अगाडिको घ्याच्चैको पारेर घ्याच्चैको पारेर यस्तो लडे, आफै बिस्तारै लड्ने क्या,
बाइक ढाल्छ अनि पालै पनि ढाल्दिनँ क्या बिस्तारै।
त्यही त, यहाँ अलि रिस्क हुन्छ कि, उ त्यहाँनिर भित्तामा सुताइदिउँ के बरु।
ढल्ने मात्रै क्या, ढल्ने मात्रै
ए यस्तो मात्र मैले मेरो त्यहाँ भए जस्तै।
नर्मल क्या, नर्मल। नर्मल।
यो भिडियो तिमी इन्डै नगर कि, तिमी भिडियो उसलाई चलाउनु दिउँ बरु यार, उसले लडाइन्छ साँच्ची।
मेरो त गोप्रो चार्ज कसको बाइक? मेरो बाइक त हुँदैन, मेरो बाइक त चार्ज गरेको छ सबै। ल ल जाउँ जाउँ, ल सबैजना फर्कौँ न।
ल ल ल जाऊ जाऊ जाऊ, को को जाने के गर्ने भने
लडा जस्तो मात्रै गर्ने क्या।
म लास्टमा आउँछु। यसो फेरि रिटेक लिनु पऱ्यो लडे जस्तो गर्न यार। को जाने अगाडि? लड्नै पर्छ, झ्याम्मै लडिदिने हो, झ्याम्मै लड्ने हो साँच्ची। त्यही त बुढाहरू लडे जस्तै लड्छ। जाम जाने भए जो गए नि हुन्छ म। ओइ जाम ल जाऊ। ओइ फेरि रिटेक रे है, लड्ने रे है गाइजहरू, लड्छु रे। ओइ मा ओइ पेट्रोल खसिसक्यो, दामी आयो के हो अब चाहिँ।
लड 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 लड। उठा उठा, ओइ उठा, ओइ उठा उठा। यो मान्छेले अलि धेरै अगाडि लगाएको क्या।
आया खोइ हेरौँ त, तल राखेर हेरौँ। ए
सुरेशले उतै लग्यो नि।
मैले चाहिँ हान्ने जस्तै गरौँ भनेको, कहाँ पुऱ्यायो कहाँ केटोले। म ऊ लड्यो अनि मात्र म ढाल्दै आएँ कि मैले। The art and the artist.
नम्बर
आइया
सोचौ सोचौ।
होइन, उसले एब्सेन्ट नलडाए भए म लड्दिनँ थिएँ कि, पछाडि है उसले लडायो अनि मैले झ्याम्मै छोडिदिएँ। छ छ छ। मैले टायरमा हान्न खोजेँ होइन, स्टार्टै बन्द नभइरहेको उसको टायर घुमे घुमे रहेछ कि।
पछि मात्रै लडाउनु भएको
हो मैले पछि मात्र लगाएको त हो नि। तर रमाइलो भयो, एकछिन रमाइलो मात्र गरे हो है।
लडेको जस्तै नै भयो क्या सिधै, उसको चाहिँ लडेको जस्तै भयो क्या उसको।
को
म त यहाँ पुग्छु, अगाडि टायरै चिप्लेको क्या, अलिकति चिप्लेको जस्तो नि भयो, अनि बुत्त उब्रियो क्या यिनी।
लडेको जस्तो प्रेम बुढाको फर्स्ट सर्ट भएको छ त
ए उसको त अब
ल्याङ्गै के।
रमाइलो भयो यार गाइज, खत्रै रमाइलो भयो। एकछिन भयो नि, वर्थ it भयो नुवाकोटदेखि आएको राइडको लागि है। यस्तो रमाइलो छ यार, यस्तो रमाइलो हुन्छ राइडमा। 35% भइसकेछ ब्याट्री। ओए यहाँ झन् खतरा रहेछ। ल लड्यो लड्यो फेरि बुढो लड्यो। यहाँ पो खतरा छ त अनि यार, बुढो लड्यो फेरि। यहाँ दामी छ त अझै, के हो ठाउँ त। ओए यहाँ त जमेकै रहेछ है, यहाँ त ब्ल्याक आइसै छ के। एकछिन एकछिन गाइजहरू, म भिडियो खिचिदिन्छु ल। ओए झ्याप्पै फ्याल्ने यार, खिच्नै भ्याएन त मोबाइलबाट त। लड्यो। यो हो नि त रमाइलो यार। यो हो नि त रियल एडभेन्चर होइन। ल ल ल, यो हो रियल एडभेन्चर। दुईटा बाइक लड्यो एकै ठाउँमा, लड्यो फेरि लड्यो, लड्यो लड्यो। ल देख्छ नि, बिहान हुनुपर्थ्यो अझ कस्तो खतरा देख्थ्यो। है पावर देखो भाइ साहब। जाऊ जाऊ। बट ओए कस्तो चिप्लो यो। ओए यहाँ छ, ल अब गयो ल। ओए अയ്या कस्तो रमाइलो भयो यार। अയ്या ओए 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 फोटो ला यार, यो त हिलोमा पो पर्यो यार। म त झन् भित्ता भित्ता तान्छ त के हो। ल थट। ओए अड्किन्छ त। ओए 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 भाँच्यो के। अയ്या कन्टेन्ट, let's go. त्यसकै लागि खिचे नि त। केही भएको छ? छैन। यो let's go ल। ओए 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 के हो अनि स्ट्यान्डै लाग्दैन त। अगाडि लड्छ यार, मजाले लड्छ, डह्रो लड्छ यार। खत्रै एडभेन्चर भयो त अनि। हे ओए लड्यो, कस्तो चाहिँ चिप्लो त अनि यार गाइज। यो त अनि दुइटै एपिसोड बनाएर हाल्छु भने पनि पुग्छ के, यस्तो खतरा छ यहाँ। रमाइलो भयो दामी। एउटा ब्याट्री त यहीँ सक्यो त, 90% भएको ब्याट्री। ल ल ल बुढा चिप्लो, जाम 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 जाम। ओए ओए अब पो चिप्लिन थाल्यो है। जाऊ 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 अगाडि जाऊ। जाम। ओए हो के हो अब त नाचे नाचै भयो एकचोटि रोकिएपछि। जाम न, रोकेपछि रोकिया रोकै हुन्छ यार। ल ल ल थट जाम। म खिचिरह कि जाम, खिचिरह कि जाम भने। ल यहीँ अड्किस्यो, अब बिस्तारै जानुपर्छ हौ नबटारिकन। हे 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 हे।
ओए ओए, तँ माथि झन् चिप्लिन्छ यार, त्यहाँ झन् चिप्लिन्छ त। अब त म जाम अगाडि गएर आऊँ, जाम ल जाने। तपाईँहरू रुक्नु है, हामी भिडियो बनाउँछौँ अगाडि गएर। म आउँछु अनि मात्र आउनु है। ओए ए भने यस्तो त रहेछ, सजिलो रहेछ। अनि गएपछि गएको गइ हुन्छ के, कोही हाले छैन उताबाट। दामी मजा आयो यार। अब त्यहीँ त्यस्तो यहीँ यस्तो धुलो छ कि, अब हेर न कस्तो ठाउँ हो यो, त्यहीँ त्यस्तो यहीँ यस्तो यार। पुग्न लाग्यो होला अब चाहिँ, भनेको कति भइसक्यो, पुग्दैन, 3 बजिसकेछ यार गाइज। ल अब यतिको अफरोडै छ है, अघि नै अलिकति। ओ आइपुग्यो कन्जसम, कन्जसम आइपुग्यो। ल स्वयम्भूको, स्वयम्भू भन्दो रहेछ, स्वयम्भूको ऊ भन्दो रहेछ यसलाई। त्यहाँ तलको मान्छेले चाहिँ स्वयम्भूको ऊ बनाएको छ, त्यहाँभन्दा ठुलो छ, त्यहाँभन्दा राम्रो छ भन्दै थियो त्यहाँ अघि खाना किन्ने ठाउँमा। ल आइपुग्यो कन्जसम फाइनल्ली। आधा घन्टाको बाटोलाई हामीले 2 घन्टा लगाएर आयौँ। दामी रमाइलो भयो ल, खत्रै मजा आयो। ल हामी फाइनल्ली आधा घन्टाको बाटोलाई 2 घन्टा लगाएर हामी आइसक्यौँ कन्जोसम।
ओ चेज हान न बुढा।
अब एक्सट्रिम खोलिदिउँ त ल, कसैले देखाइदिउँ यहाँ। एकछिन खाने, एकछिन बस्ने, एकछिन घुम्ने, अनि अर्को बाटो फर्किने भने हो। ल धन्यवाद। ल हेर यस्तो फिज आइरहेछ यार। चियर्स।
ल केटा है।
ल ए यो कन्जोसम चाहिँ है, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा कन्जोसमको यहाँको स्तूपाहरू तिनवटा स्वयम्भूमा जस्तै। त्यहाँ तल पसलमा कसले हो भन्दै थियो कि स्वयम्भूकै हो के के भनेर कुरा गर्दै थियो, मैले सोधेको त होइन। त्यहाँ गीत बजिरहेछ अनि कपिराइट आउन सक्छ। अब यहाँको अलिअलि ड्रोन सट हेरौँ है। ड्रोन सट हानिदिएको छु मैले, मेरो ड्रोन चाहिँ ल्याएको थिएन मैले, हाम्रो मिनी थ्रीबाट हानिदिएको छु ड्रोन सट। त्यो ड्रोन सट हेरौँ, म ड्रोन उडाउँदै थिएँ केटाहरू यहाँ आएर। यस्तो दामी रहेछ त यार यता टिलिक्कै। ल एकछिन घुम्छौँ हामी होइन। अब खाजा साजा खाइयो अनि यहाँबाट हेलो 4 बज्न लागिसक्यो। अब आधा घन्टा जति बसेर झर्नुपर्छ तलतिर। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा छ तिनवटा स्तूपा स्वयम्भूको जस्तै। धेरै गफ गर्नुभन्दा नि एकचोटि ड्रोन सट हेरौँ यहाँको है, अनि हामी झर्नुपर्छ, ढिला हुन लागिसक्यो। अब अहिले त ठिकै छ, फर्किँदा त्यस्तो आइस छ नि त, अनि अलिकति गाह्रो हुनसक्छ बाटोमा। ड्रोन सट हेरौँ है त। ल लगभग अब 4 सवा 4 भइसक्यो। अब हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। यस्तो दामी ठाउँबाट हजुरहरू नि आउन सक्नुहुन्छ। एकदम नजिक छ, एकदम नजिक त होइन, ठिक्कको छ। कति 2 घन्टा, 1.5-2 घन्टा पुगिन्छ काठमाडौँबाट। हामीलाई चाहिँ टन्नै टाइम लाग्यो।
हामीलाई पनि 3 घन्टा लाग्यो हो, हामीलाई पनि 3 घन्टा लाग्यो त्यसरी हिउँ खेल्दै बाटोमा लड्दै पड्दै नाटक गर्दै आउँदा पनि जम्मा 3 घन्टा लाग्यो हामीलाई। यस्तो रमाइलो छ, मान्छेहरू पिकनिक नै आउँछन् यहाँ होइन। अब हामी काठमाडौँ फर्किन्छौँ। अब यो भिडियो म यहीँ इन्ड गरिदिन्छु। अर्को काठमाडौँ फर्केको नेक्स्ट पार्ट हेर्नुपर्ने हुन्छ हामी।
सबैले माया देखाइदिनु होला।
कति धेरै माया, कति माया, कति धेरै।
सौरभ सरलाई त होइन, सौरभ सरलाई त माया अब तपाईँहरूले अलरेडी गर्नु नै हुन्छ, मलाई चाहिँ गर्नु है रोसु मोटो भ्लगलाई चाहिँ।
अलिक कम भएको जस्तो लाग्यो है।
ल गरिदिनु पर्यो, ल समीरलाई नि गरिदिनु पर्यो। अब यो भिडियो यहीँ इन्ड गरिदिन्छु, फर्किँदाको एउटा छुट्टै पार्ट हालिदिन्छु म। ल bye bye, see you on next video, next part. यहीँबाट स्टार्ट गरिदिन्छु म फर्किँदाको नेक्स्ट पार्ट।